चितवनमा श्वास प्रश्वास समस्या भएका 3 जनाको मृत्यु, 1 जनामा कोरोना संक्रमणको पुष्टि। भरतपुर अस्पतालमा मृत्यु भएका 3 जना मध्ये 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवन जिल्ला रतननगर नगरपालिका 2 बस्ने वर्ष 46 का पुरुष गत भदौ 25 गते राति 10:35 मा भरतपुर अस्पतालको आकस्मिक कक्षमा आइपुग्दा मृत्यु भइसकेको थियो। मृतकका आफन्तको भनाइअनुसार निजलाई उच्च ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या रहेको थियो। उनको स्वाबलाई परीक्षण गर्दा गत राति कोरोना संक्रमणको पुष्टि भएको थियो। त्यस्तै खैरनी नगरपालिका 11 बस्ने 22 वर्षकी महिलाको गत भदौ 25 गते सघन उपचार कक्षमा उपचार गर्दा गर्दै जटिल निमोनियाका कारण मृत्यु भएको थियो। साथै राप्ती नगरपालिका 4 बस्ने 18 की महिला भदौ 26 गते बिहान 9 बजे मृत अवस्थामा अस्पताल ल्याइएको थियो। दुवै महिलाको कोभिड-19 परीक्षणको नतिजा नेगेटिभ आएको अस्पताल प्रशासनले जानकारी दिएको छ। चितवनको सिंहनाथ गणमा 2 सैनिकको करेन्ट लागेर मृत्यु। चितवनको सिंहनाथ गण शक्तिखोरका 2 जना सैनिकको करेन्ट लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाका अनुसार गण परिसरमा रहेको रुखको हाँगो काट्ने क्रममा करेन्ट लागेर सुबेदार राजु बाबु श्रेष्ठ र सिपाही साजन कुमालको मृत्यु भएको हो। श्रेष्ठको उपचारको क्रममा बाटोमा ल्याउँदै गर्दा मृत्यु भएको थियो भने कुमालको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। भोकालाई नारायणी किनारमा निःशुल्क खाना वितरण। काम गुमाएर मामको समस्या पर्नेहरू यति बेला नारायणी किनारमा धाउन थालेका छन्। नारायणी किनारमा भोकाहरूलाई निःशुल्क खाना वितरण गर्न थालिएसँगै ज्याला मजदुरी गर्नेहरू भोक लागेसँगै नारायणी किनार धाउन थालेका हुन्। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले यही भाद्र 5 गतेदेखि सञ्चालन गरेको सडकका बेवारिसीहरूलाई निःशुल्क खाना वितरण कार्यक्रम जारी राखिरहेको छ। कोरोनाको जोखिम किन बढ्दैछ महानगरमा? चितवन जिल्ला नेपालको पूर्वदेखि पश्चिम पुग्ने गन्तव्यलाई जोड्ने ट्रान्जिट हबको रूपमा चिनिन्छ। बन्दाबन्दीको अवस्थामा लामो तथा छोटो दूरीका यात्रुवाहक सवारी साधन नचले तापनि बजार क्षेत्रमा भिडभाड भने कायमै छ। सरकारले भदौ 19 गतेदेखि निषेधाज्ञा केही खुकुलो बनाएपछि चहल पहल अझै बढेको हो। व्यापार व्यवसायमा भने खासै उल्लेखनीय कारोबार नभएको व्यवसायीहरू बताउँछन्। निजी सवारी साधनको चापले सडकमा बाटो काट्न समेत मुस्किल छ। किन चितवनका जनताहरू यो कुरामा सचेत छैनन्? दिन प्रतिदिन कोरोनाको संक्रमण भरतपुर महानगरमा बढ्दो क्रममा छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका स्थानहरू सब्जी मण्डी, मेन रोड, भरतपुर अस्पताल रोड, मालपोत चोक, कृष्णपुर एरिया अत्याधिक संक्रमितको संख्या बढ्दै गएको छ। यदि संक्रमणको यो चेनलाई ब्रेक गर्न सकिएन भने भोलिको स्थिति भयावह नहोला भन्न सकिन्न। यहाँको संक्रमणको संख्या अहिलेसम्म 1200 जना पुगिसकेको छ भने 15 जनाको मृत्यु भइसकेको छ। गए रातिको नतिजामा महानगरमा 73 जना संक्रमित भेटिएका छन्, जसमध्ये 50 जना पुरुष छन् भने 23 जना महिलाहरू। त्यस्तै चितवनमा ठूलो संख्यामा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीमा एकैपटक गत श्रावण 32 गते 26 जनामा संक्रमण पुष्टि भएको थियो, जसमा भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सहित वरिष्ठ डाक्टरहरूको टिम नै रहेको थियो। त्यस्तै अर्कोतर्फ फ्रन्टलाइनमै शान्ति सुरक्षाको रूपमा खटिएका हाम्रा देशका होनहार प्रहरीहरूमा पनि यो संक्रमण ठूलो संख्यामा भेटिएको छ। अहिलेसम्म चितवनका 38 प्रहरीमा कोरोनाको संक्रमण भेटिएको छ। गए राति एकैपटक वडा प्रहरी कार्यालय चितवनका 10 जना र जिल्ला प्रहरी कार्यालय चितवनका 1 जना गरी 11 जना प्रहरीमा संक्रमण भेटिएको छ। अन्ततः सम्बन्धित सरकारवाला निकायहरूले यस संक्रमणकालीन अवस्थामा कोरोनाको चेन ब्रेक गर्ने उपाय यथासाक्य नअपनाएमा स्थिति भयावह नहोला भन्न सकिन्न। काठमाडौँ टेलिभिजनका लागि अनिल बानियाको विशेष रिपोर्ट।